सम्मान्य अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, मेरो प्रश्न यस प्रकार छ। हाम्रो देश कृषि प्रधान देश हो। कृषिलाई आधुनिकीकरण, यन्त्रीकरण र बजारीकरण नगरिकन कृषि प्रधान देश नामको मात्र हुन्छ। हिजो कुनै पनि देश बन्न एउटा खुट्टा कृषि अर्को खुट्टा उद्योग भन्ने मान्यता स्थापित थियो, तर आज आएर एउटा खुट्टा कृषि र उद्योग, अर्को खुट्टा विज्ञान र प्रविधि नबनाएर सम्भवै छैन। यो सवालमा मन्त्रालय कसरी अगाडि बढिराखेको छ, यसबारेको प्रगति के छ, साथै मन्त्रालयले सोचेको धारणा, नीति र योजना के के छन् जान्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, माननीय जगप्रसाद शर्मा मान्यज्यूले राख्नुभएको प्रश्नको उत्तर अलि लामै छ, म दिन चाहन्छु। कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनासहित स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत आर्थिक वर्ष 2073-74 बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। साथै साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम कम्तीमा 10 हेक्टर, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम 100 हेक्टर, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम जोन 500 हेक्टर र बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन 1000 हेक्टर गरी 4वटा सम्भागहरू मार्फत परियोजना सञ्चालनमा रहेको छ। भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिहरूको अवलम्बन, कृषिमा यान्त्रिकीकरण, कृषि उपजहरूको प्रशोधन तथा बजारीकरण, पूर्वाधारहरूको विकास, कृषि अनुसन्धान, शिक्षा प्रसार प्रणालीको सुदृढ समन्वय एवं आधुनिकीकरण, प्रतिफलमा आधारित प्रोत्साहन प्रणालीको अवलम्बन, गुणस्तर नियन्त्रण तथा खाद्य स्वच्छता अभिवृद्धि तथा वातावरण परिवर्तन अनुकूलित कृषि प्रणाली अवलम्बन लगायतका रणनीतिहरू अवलम्बन गरिएको छ। परियोजनाबाट कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि चक्लाबन्दीमा आधारित खेती, पोस्ट हार्भेस्ट, क्षति न्यूनीकरण स्थापनामा सहयोग, कस्टम हायरिङ सेन्टर स्थापनामा सहयोग, पशु नस्ल स्रोत केन्द्र, साना सिँचाइ निर्माण, सिँचाइ संरचना निर्माणबाट सिंचित क्षेत्रफल विस्तार, बिउ उत्पादन कार्यक्रम, भण्डारण, पूर्वाधार सहयोग जस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। कृषि क्षेत्रलाई विज्ञानसँग जोडेर आधुनिक प्रविधि मैत्री एवं समय सापेक्ष बनाउनका लागि विभिन्न सफ्टवेयर मार्फत कार्यहरू भइरहेका छन्। मल वितरण कार्यलाई प्रभावकारी तथा पारदर्शी बनाउन रियल टाइम सफ्टवेयर, बिउ बिजन उत्पादन, आपूर्ति तथा व्यवस्था पारदर्शी एवं एकद्वार प्रणाली मार्फत कार्यान्वयनका लागि विद्युतीय बिउ बिजन व्यवस्थापन प्रणाली, डिजिज प्रयोगशाला सेवा प्रवाह लिम्स, डिजिटल सर्भिस सिस्टम, खाद्य अनुमति पत्र सेवा प्रवाहलाई सरलीकृत गर्न नेफिलिस डिजिटल सर्भिस सिस्टम, पशुपन्छीमा देखा पर्ने विभिन्न रोगहरूको तत्काल वा मासिक रिपोर्टिङका लागि राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणाली, रासायनिक मलको उपलब्धता बारेमा किसानले सरल र सहज ढङ्गबाट जानकारी लिन किसान कल सेन्टर सञ्चालनमा रहेका छन्। यस्तै गरेर किसान सूचीकरण समेत विद्युतीय सफ्टवेयर मार्फत सञ्चालनमा रहेको छ।
कृषि क्षेत्रको समग्र विकासका लागि आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा देहाय अनुसार भएको बेहोरा समेत यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। 1. निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर तुल्याउन यान्त्रिकीकरण तथा विशेषीकरण गरिनेछ। कृषिमा युवालाई आकर्षित गर्न भूमि, कृषि सामग्री, बीमा, खरिद सम्झौता र बजारको बलियो इकोसिस्टम कायम गरिनेछ। कृषि क्षेत्रको जुनसुकै विधामा उद्यम गर्न चाहनेलाई यस प्रणालीमा आबद्ध गरी पाइलट प्रोजेक्ट सुरु गरिनेछ। भूमि बैंक मार्फत जमिनको उपलब्धता सुनिश्चित गर्दै परियोजनालाई नै धितोमा राखी स्थानीय वित्तीय संस्था मार्फत वित्तीय र अन्य सामग्रीको व्यवस्था गरिनेछ। परियोजना बीमा मार्फत आकस्मिक क्षतिबाट रक्षा, समर्थन मूल्यमा आधारित अग्रिम कृषि उपज खरिद सम्झौता गरी व्यावसायिक जोखिमको सम्बोधन र बजारको सुनिश्चितता गरिनेछ। प्रमुख बाली, पशुपन्छी र मत्स्य क्षेत्र लक्षित कार्यक्रम मार्फत कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, खाद्य सुरक्षा र कृषकको आम्दानी वृद्धि गरिनेछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, बीपी राजमार्ग, हुलाकी राजमार्ग र करिडोरहरूलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनः संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिइनेछ। माटोको जैविक गुणमा ह्रास आउन नदिन प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्रोत्साहन दिँदै दिगो कृषि उत्पादन प्रणाली प्रवर्धनको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रासायनिक मलको मूल्य आपूर्ति र वितरण प्रक्रियालाई परिमार्जन गरिनेछ। कृषि मल कारखाना स्थापना गर्न आवश्यक कार्य गरिनेछ। 5. रसायन तथा विषादीको आयात तथा प्रयोगलाई नियमन गरी यसको अधिक प्रयोगबाट मानव स्वास्थ्यमा पर्ने असर तथा जैविक विविधतामा आउने ह्रासको जोखिम न्यूनीकरण गरिनेछ। जैविक विषादीको उपयोगलाई प्रोत्साहन गरिनेछ। कृषि, पशुपन्छी र खाद्य प्रयोगशालाहरूको विद्यमान प्रत्यायनको दायरालाई विस्तार गरी अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गरिनेछ। कृषि योग्य भूमिको संरक्षण, बाँझो जमिनको उपयोग, चक्लाबन्दी र करार खेतीलाई प्रवर्धन गरिनेछ। जङ्गली जनावरबाट हुने क्षति न्यूनीकरणका लागि उपयुक्त प्रविधि प्रयोग गरिनेछ। रैथाने बाली, बिउ, नस्ल र कृषि जैविक विविधताको संरक्षणलाई प्राथमिकता दिइनेछ। कृषि उत्पादन, वितरण, भण्डारण र उपभोग शैलीलाई पोषणको अभिन्न अङ्गको रूपमा अघि बढाइने। कृषि सेवालाई सर्वसुलभ र पारदर्शी बनाउन डिजिटल प्रणाली विकास गरिनेछ। क्वारेन्टाइन र प्रयोगशाला सेवाको स्तरोन्नति गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषद पुनर्संरचना गरी कृषि अनुसन्धानलाई किसान मैत्री र नतिजामुखी बनाइनेछ। दुग्ध पदार्थ, ऊन र मासुजन्य वस्तुको उत्पादन तथा निर्यात प्रवर्धन गरिनेछ। पशुपन्छीजन्य रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। नेपालका लागि आवश्यक पर्ने खोप उत्पादन गर्न प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रमा दिइने अनुदानको लाभ वास्तविक कृषकले मात्र प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। कृषि बिमाको दायरा विस्तार गरिनेछ। विपन्न किसानलाई सहुलियतपूर्ण ऋण र परिचय पत्र सहित सेवा सुविधा दिइनेछ। किसानले प्राप्त गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। व्यावसायिक खेतीमा बाली लगाउनु अघि न्यूनतम समर्थन मूल्य निर्धारण र बाली लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, म मन्त्रीलाई धन्यवाद दिन चाहन्छु, लामो उत्तर दिनुभयो। म संक्षिप्तमा यसको पूरक प्रश्न सोध्न चाहन्छु। के अबको 2 वर्षमा देश धानमा आत्मनिर्भर हुन सक्छ?
यदि हुन सक्छ भने यसका आधारहरू के के हुन्? साथै आजसम्म देश कुन कुन चिजमा र अथवा वस्तुमा आत्मनिर्भर छ, म जान्न चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
हजुर, धन्यवाद। सम्मान्य अध्यक्षज्यू, म मान्य सदस्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मैले ठाडो जवाफ दिन खोजेको होइन। हामी यसै वर्ष धानमा आत्मनिर्भर बन्न सक्छौँ भनेर चैते धानलाई राम्रो ढङ्गबाट प्रोत्साहन गरिएको थियो। अहिलेको पानी र विशेष गरी बजारको अभावका कारणले हामीले 2865 रुपियाँ हामीले धानको मूल्य न्यूनतम मूल्य तोकेका थियौँ। अहिले विशेष गरी झापा लगायतका जिल्लाहरूमा 1500 देखि 2000 रुपियाँसम्म बजारमा बिक्री भएका कारणले किसानहरू अत्यन्त चिन्तामा हुनुहुन्छ। यहाँले उठाउनु भएको प्रश्नसँग म सहमत छु। साँच्चै हो, हामी यही वर्ष नै धानमा यही वर्षबाट सुरु गर्ने भनेर उद्देश्य बोकेका थियौँ। यही ढङ्गले अगाडि बढ्यो भने असजिलै होला, तर कम्तीमा हामी 2 वर्ष भने टाढा कुरा, अर्को वर्ष धानमा हामी आत्मनिर्भर हुन सक्छौँ भनेर हामीले भनेका छौँ। त्यसै गरी कुखुराको मासु, अन्डा, दुधमा हामी आत्मनिर्भर छौँ। त्यसकारण म मान्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त्य गर्दछु। धन्यवाद।